जय श्री राम। रामगीताको सत्सङ्ग, अति दिव्य पवित्र ग्रन्थ सत्सङ्ग हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। अति दिव्य छ, हेर्नुहोस् है। यो चाहिँ रामगीताको मैले हिजो छैठौँ अध्यायसम्म हजुरहरूलाई सुनाएकी थिएँ। यति पवित्र छ हजुर, यो लाइभ नछोड्नुहोला है, जोडिँदै जानुहोला। म यो भिडियो पनि हजुरहरूमाझ राख्नेछु। अति पवित्र ग्रन्थ सुनेर यो आधी घन्टा एक घन्टा जति मिल्छ है हजुरहरू नछुटिनुहोला, जोडिँदै जानुहोला। कति राम्रा कुराहरू हेर्नुहोस् त। अब म यहाँ सातौँ श्लोकदेखि वाचन गर्छु है त, सुन्दै जानुहोस्। आदौ सुवर्णाश्रमवर्णितः क्रियाः कृत्वा समासादित शुद्धमानसः समाप्य तत्पूर्वमुपात्त साधन समाश्रयते सदै गुरुमात्मलब्धये। सातौँ नम्बरको श्लोक है यो चाहिँ रामगीताको वाचन। यसको वाक्यार्थ सुन्नुहोला। सर्वप्रथम मुमुक्षुले आआफ्ना वर्ण र आश्रमको लागि शास्त्रद्वारा निर्दिष्ट कर्महरू गरेर अन्तःकरणको शुद्धिद्वारा नित्यानित्य वस्तु विवेक आदि चार साधन प्राप्त गरी आत्मज्ञानको लागि सद्गुरुको शरणमा जाओस् है। यसको विवरण पहिला यसको व्याख्या सुन्दै जानु होला। मैले अलिकति हेर्नुहोस् त के भन्यो त यसले, मुमुक्षुले आफ्नो वर्ण र आश्रमको लागि शास्त्रद्वारा निर्दिष्ट गरिएका कर्महरू गर्दै अन्तःकरणको शुद्धिद्वारा नित्यानित्य वस्तु विवेक आदि चार साधनहरू प्राप्त गरी आत्मज्ञानको लागि सद्गुरुको शरणमा जाओस् भनेको छ है। सद्गुरुको शरणमा जाने यी कुराहरू छन्। यसको म विवरण व्याख्यामा मजाले बताउँछु, सुन्दै जानुहोस् है त। धर्म र ब्रह्म, मैले हिजो अलिकति मात्रै कोट्याएको थिएँ। धर्म र ब्रह्म यी दुई वेदका मुख्य प्रतिपाद्य विषय हुन्। धर्म अनि ब्रह्म हेर्नुहोस् है। धर्म ब्रह्म प्रतिपादकम पौरुषेय वाक्यम वेद भनेको छ। वेदको परिभाषा यो चाहिँ भने वेदको परिभाषा गरिएको छ। यस परिभाषा अनुसार धर्म र ब्रह्मको प्रतिपादन गर्ने कुनै पनि पुरुषद्वारा निर्माण नगरिएको जुन वाक्य हो त्यसलाई वेद भनिन्छ। वेदको परिभाषा है। धर्म र ब्रह्मको प्रतिपादन गर्ने कुनै पनि पुरुषद्वारा निर्माण नगरिएको जुन वाक्य हो त्यसलाई वेद भनिन्छ। वेदमा धर्मलाई साधनको रूपमा प्रतिपादन गरिएको छ भने ब्रह्मलाई साध्य अर्थात् लक्ष्यको रूपमा वर्णन गरिएको छ। धर्म चाहिँ साधन हो, त्यो साधनद्वारा साध्य चाहिँ ब्रह्म हो। धर्मद्वारा प्राप्त गरिने वस्तु के हो त? ब्रह्म हो है। यो चाहिँ महत्त्वपूर्ण कुरो रहेछ नि त है। हजुरहरूले कति बुझ्नुभयो हेर्नुहोस्। धर्मको अनुष्ठान नगरिकन चित्त शुद्ध हुन सम्भव छैन है। धर्मको अनुष्ठान नगरिकन चित्तको शुद्ध हुन सम्भव छैन। अशुद्ध चित्तमा ब्रह्मज्ञान हुन सक्दैन है। अशुद्ध चित्तमा ब्रह्मज्ञान हुन सक्दैन। त्यसै कारणमा भनिएको छ, जबसम्म अन्तःकरण शुद्ध हुँदैन तबसम्म ज्ञान कसरी हुने है। जबसम्म अन्तःकरण शुद्धै हुँदैन भने तबसम्म ज्ञान कसरी हुने त? हेर्नुहोस्, यति राम्रो कुराहरू छन्, कसरी हुने? साथै अन्तःकरण शुद्ध भएपछि ज्ञान किन नहुने? ल है, अन्तःकरण शुद्ध नभइकन ज्ञान कसरी हुने? अन्तःकरण शुद्ध भइसकेपछि ज्ञान कसरी नहुने? कति पवित्र कुराहरू छन् हेर्नुहोस् है। अतः कर्म, उपासना, वैराग्य आदि जति पनि साधनहरू छन्, कर्म, उपासना, वैराग्य आदि जति पनि साधनाहरू छन्, तिनीहरूको उपयोग अन्तःकरणको शुद्धिको लागि मात्रै हो है। तिनीहरूको उपयोग चाहिँ केवल अन्तःकरण शुद्धिको लागि मात्रै हो। वेदमा प्रवृत्ति धर्म र निवृत्ति धर्मको भेदले दुई प्रकारका धर्महरू बताइएको छ। वेदमा चाहिँ प्रवृत्ति धर्म र निवृत्ति धर्म, हेर्नुहोस् यति पवित्र कुराहरू छन् है। प्रवृत्ति धर्म र निवृत्ति धर्म वेदले कसरी बताएको छ? स्वर्ग प्राप्तिको लागि गरिने सकाम कर्मलाई प्रवृत्ति धर्म भनिन्छ है। स्वर्ग प्राप्ति हामीले स्वर्ग प्राप्ति होस् भनेर कर्म गरिन्छ नि, त्यो काम गरिने सकाम कर्म चाहिँ प्रवृत्ति धर्म हो, प्रवृत्ति धर्म हो। अनि भनिन्छ भने चित्त शुद्धिका लागि गरिने नित्य एवं नैमित्तिक कर्म र सम दम वैराग्य भने चित्त, त्यसपछि वैराग्य आदि अन्तरङ्ग साधन यसलाई भनिन्छ हैन। यो निवृत्ति धर्म चाहिँ के भनिन्छ? सम दम उपरति वैराग्य आदि अन्तरङ्ग साधनहरूलाई चाहिँ निवृत्ति धर्म भनिन्छ। स्वर्ग प्राप्तिको लागि गरिने कर्म जति सकाम कर्म जति चाहिँ प्रवृत्ति धर्म हो हैन। त्यसपछि चित्त शुद्धिका लागि गरिने नित्य नैमित्तिक कर्म एवं समदम वैराग्य आदि अन्तरङ्ग साधनहरूलाई चाहिँ निवृत्ति धर्म। ल, यी कुराहरू बुझ्नुपर्छ। यही कुरा शङ्कराचार्यले भगवद् गीताको उपोद्घात भाष्यमा बताउनु भएको छ। आद्य गुरु भगवान शङ्कराचार्यले यही कुरालाई उपोद्घात भाष्यमा बताउनु भएको छ। हेर्नुहोस् है, भगवानले जगतको सृष्टि गरेर प्रवृत्ति धर्मको फल स्वर्ग हो भनी मरीचि आदि प्रजापतिलाई निवृत्ति धर्मको फल मोक्ष हो भनी सनक आदिहरूलाई उपदेश बताउनु हो। भगवानले जगतको सृष्टि गरेर प्रवृत्ति त्यो धर्मको फल हो स्वर्ग भनेर मरीचि आदि प्रजापतिलाई बताउनु भयो भने निवृत्तिको फल चाहिँ मोक्ष हो भनेर सनक आदिलाई बताउनु भयो भगवानले। हेर्नुहोस् है, नरक प्राप्तिको फल उत्पन्न गर्ने ब्राह्मण हनन आदि कर्महरूलाई निषिद्ध कर्म भनिन्छ। हेर्नुहोस्, नरक पठाउने कर्म, जो नरक प्राप्ति रूप फल उत्पन्न गराइदिने, नरक पुर्याइदिने जुन कर्म ब्राह्मण हनन भनिन्छ है, ब्राह्मण हनन आदि कर्महरूलाई निषिद्ध कर्म भनिन्छ। यो चाहिँ निषिद्ध कर्म हो। र शरीर त्यागपछि स्वर्ग प्राप्तिको साधन हुने वैदिक एवं मार्त कर्मलाई काम्य कर्म भनिन्छ। भन्नुहोस् त, शरीर त्यागपछि स्वर्ग प्राप्तिको साधन हुने, शरीर त्यागपछिको स्वर्ग प्राप्तिको साधन हुने वैदिक एवं मार्त कर्महरूलाई काम्य कर्म भनिन्छ। यो चाहिँ काम्य कर्म हो। जुन कर्म गर्नाले अन्तःकरण शुद्धि हुन्छ, जुन कर्म गर्नाले अन्तःकरण शुद्धि हुन्छ तथा नगर्नाले प्रत्यवाय लाग्छ है। कर्म गर्यो अन्तःकरण शुद्धि हुन्छ, गरेन भने प्रत्यवाय लाग्छ भनेको छ है। त्यो चाहिँ ती कर्महरूलाई नित्य कर्म, कुनै निमित्त विशेषमा गरिने कर्मलाई नैमित्तिक कर्म भनिन्छ। नित्य विशेष निमित्त विशेषमा गरिने कर्मलाई। यसकारण आत्मज्ञान चाहने मुमुक्षुहरूले है, म यो सर बुझिने गरी बताएकी छु नि है, हजुरहरूले नबुझेको कुराहरू चाहिँ सोध्नु होला। त्यसकारण आत्मज्ञान चाहने मुमुक्षुहरूले निषिद्ध र काम्य कर्मको परित्याग गरी चित्त शुद्धिको लागि सधैँ नित्य र नैमित्तिक कर्महरू गरिराख्नुपर्छ। म मुक्तिको मार्गमा लाग्नेहरूले निषिद्ध कर्म र काम्य कर्मको परित्याग गरी, दुइटै कर्म त्याग गरी चित्त शुद्धिको लागि सधैँ नित्य र नैमित्तिक कर्महरू चाहिँ गरिरहनुपर्छ। यी कुराहरू छन्। ईश्वरार्पित कर्महरूद्वारा, ईश्वरार्पित भनेको भगवत अर्पण हैन, ईश्वरार्पित कर्महरूद्वारा अन्तःकरण शुद्ध भएपछि मुमुक्षुहरूले सबै सुखदायी पदार्थहरूको परित्याग गर्दछ भनी नैष्कर्म्य सिद्धिमा भनिएको छ। हेर्नुहोस् कति सरल तरिकाले बताएको छ, हेर्नुहोस् त, सबै बुझिने गरी बताएको छ नि हजुर, बुझ्यो कि बुझेन सुन्नुहोस् है। जसरी यो चाहिँ सातौँ श्लोकको व्याख्या है, यो विशद विवरण बताएको छ। जसरी मेघहरू वर्षा ऋतुमा जलवृष्टि गराई शरद ऋतुमा आकाशमा बिलाउँछन् है, मेघहरू वर्षा ऋतुमा चाहिँ जलवृष्टि गराउने र शरद ऋतुमा चाहिँ आकाशमा बिलाउने, त्यस्तै नित्य र नैमित्तिक कर्महरू मुमुक्षुको अन्तःकरण शुद्ध गरी निवृत्त हुन्छन्। कर्महरूको फल ईश्वरलाई अर्पण गरी वर्ण धर्म र आश्रम धर्महरूको अनुष्ठान गर्नु तपस्या हो। वर्ण धर्म र आश्रम धर्मको अनुष्ठान गर्नु चाहिँ तपस्या हो। हामीले कर्महरूको फल चाहिँ भगवान्लाई अर्पण गरेर अनि वर्ण धर्म र आश्रम धर्मको पालना गर्नु चाहिँ त्यो तप हो है, यो महत्त्वपूर्ण कुरो। तप त्यसद्वारा नै भगवान् के हुनुहुन्छ, बडा प्रसन्न हुनुहुन्छ। त्योद्वारा नै भगवान् प्रसन्न हुनुहुन्छ। प्रसन्न हुनुभएका परमात्माले ज्ञान प्राप्तिका चार साधन प्रदान गर्नुहुन्छ है। भगवान्ले के गरिदिनुहुन्छ, ज्ञान प्राप्तिका चार साधन प्रदान गर्नुहुन्छ। ती साधनहरू के के हुन् त हेर्नुहोस्, बुझ्नै पर्ने कुरो चाहिँ यी साधनहरू भनेको नित्यानित्य वस्तु विवेक एउटा भयो, इहमूत्रार्थ फलभोग विराग दुई भयो, समाधि षट्सम्पत्ति तीन भयो र मुमुक्षुता चार भयो। समाधि चार साधन भनेको चाहिँ यो नित्यानित्य वस्तु विवेक, इहमूत्रार्थ फलभोग विराग, समाधि षट्सम्पत्ति र मुमुक्षुता, यी चाहिँ चार साधन है। अपरोक्षानुभूति आदि प्रकरण ग्रन्थमा र नारद पुराणमा पनि बताइएका छन् यी कुराहरू चाहिँ। यो विषयमा चाहिँ अपरोक्षानुभूति आदि ग्रन्थ, प्रकरण ग्रन्थ र नारद पुराणमा पनि यी कुराहरू बताइएका छन् भनिरहेको छ है। ईश्वरमा आस्था राखी गरिएका कर्महरू सिद्ध कर्म हुन्। ईश्वरमा आस्था राखेर गरेका कर्महरू चाहिँ के हुन् भन्दा त्यो चाहिँ सिद्ध कर्म हुन्। यिनै सिद्ध कर्महरूद्वारा परमात्मा के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। परमात्मा प्रसन्न भइसकेपछि मुमुक्षुले योग्य गुरु प्राप्त गर्छ है। मैले यही बताइरहेको छु, यी प्रकरणहरू बुझ्दै बुझ्दै जानुहोला हजुरहरू सबैले। ल, योग्य गुरु प्राप्त हुन्छ। योग्य गुरुको शरीरमा परमात्मा स्वयं प्रवेश गरेर मुमुक्षुलाई ज्ञान प्रदान गरी परमात्माले नै भवसागरबाट मुक्त गराउनुहुन्छ। हेर्नुहोस् त कति राम्रो कुरो गर्नुभयो। भगवान प्रसन्न भइसकेपछि मुमुक्षुले योग्य गुरु प्राप्त गर्छ। योग्य गुरुको शरीरमा परमात्मा स्वयं प्रवेश गरेर, योग्य गुरुको शरीरमा परमात्मा स्वयं प्रवेश गरेर मुमुक्षुलाई ज्ञान प्रदान गरी परमात्माले नै भवसागरबाट मुक्त गराउनुहुन्छ है। भगवानले नै भवसागरबाट के गराइदिनुहुन्छ? मुक्त गराउनुहुन्छ। जसरी कुनै सैनिक शरीरमा कवच नलगाइकन, हातमा ढाल तरबार आदि नलिकन युद्ध क्षेत्रमा गयो भने त्यो सजिलै मर्छ, होइन त? कस्तो सजिलो कुरा हेर्नुहोस् त, कति पवित्र कुरा। जसरी कुनै सैनिक शरीरमा कवच नलगाइकन, कवच पनि लगाएन, हातमा ढाल पनि लिएन, तरबार पनि लिएन, नलिकन युद्ध क्षेत्रमा गयो भने त्यो सजिलै मारिन्छ। त्यसै गरी कुनै मुमुक्षु उक्त चार साधनहरूद्वारा प्राप्त नगरिकन ज्ञान प्राप्त गर्ने कोसिस गर्छ भने ऊ असफल हुन्छ। कति मार्मिक कुरा छ है। सैनिकले ढाल तरबार नलिकन युद्ध क्षेत्रमा गएर युद्धमा असफल भए चाहिँ, त्यस्तै गरी युद्ध क्षेत्रमा मुमुक्षुले चार साधनद्वारा प्राप्त नगरिकन ज्ञान प्राप्त गर्ने कुरो गर्यो भने त्यो असफल हुन्छ है। यसै कारण भगवान शङ्कराचार्यले ब्रह्मसूत्रमा अथातो ब्रह्म जिज्ञासा भनेको छ। भगवान शङ्कराचार्य के भनेको छ ब्रह्मसूत्रमा? अथातो ब्रह्म जिज्ञासा भन्ने यो पहिलो सूत्रको भाष्यमा अथ शब्द अर्थात् आनन्तर्य भन्दापछि भन्ने गरिन्छ। चतुष्टय प्राप्त गरिसकेपछि मुमुक्षुले ज्ञान प्राप्त गर्न सक्दछ। यी चतुष्टय साधन चतुष्टय पुरा गरिसकेपछि मात्रै मुमुक्षुले ज्ञान प्राप्त गर्न सक्छ, हेर्नुहोस् है। र ऊ ब्रह्मचिन्तनमा बल्ल प्रवृत्ति हुन्छ, प्रवृत्त हुन्छ, नत्र यो चतुष्टय साधन चतुष्टय पार गरेको छैन भने चाहिँ त्यो ज्ञानको अधिकारी हुँदैन, हेर्नुहोस् है। बताउनु भएको छ उत्तम साधन चतुष्टयको संक्षिप्त परिचय यहाँ प्रस्तुत गरिन्छ। नित्यानित्य वस्तु विवेक है। नित्य वस्तु ब्रह्म मात्रै हो र अन्य सम्पूर्ण पदार्थहरू नाशवान हुन् भन्ने निश्चय गर्नुलाई चाहिँ नित्यानित्य वस्तु विवेक है। अब यो चार साधनको म सर्टकट छोटकरीमा बताउँछु। नित्य भनेको के हो, अनित्य भनेको के हो। नित्य वस्तु ब्रह्म मात्रै हो है। मैले फेरि पनि भने नित्य वस्तु ब्रह्म मात्रै हो र अन्य सम्पूर्ण पदार्थहरू चाहिँ नाशवान हुन् भन्ने निश्चय गर्नुलाई चाहिँ नित्यानित्य वस्तु विवेक भनिन्छ है। र यह मूत्रार्थ फलभोग विराग, यस लोकमा सुखका साधनको रूपमा रहेका है। यह मूत्रार्थ फलभोग भनेको चाहिँ यो लोकमा सुखका साधनको रूपमा रहेका घर, जग्गा, सम्पत्ति आदि पदार्थहरूमा स्वर्गीय सुख, हेर्नुहोस् है, सुखका साधन त यो लोकमा त्यही त छ नि होइन, भौतिक घर, जग्गा, सम्पत्ति होइन पदार्थहरूमा स्वर्गीय सुख एवं त्यसको साधन अग्निहोत्रादि कर्महरूमा समेत दोष देखी, ती सबै अग्निहोत्रादि कर्ममा समेत दोष देखेर तिनीहरूमा प्रवृत्त नहुनु, तिनीहरूमा चाहिँ प्रवृत्ति नहुनु, प्रवृत्तै नहुनु, त्यो प्रवेशै नगर्नु चाहिँ यह मूत्रार्थ फलभोग विराग। ल है, कस्तो राम्रो कुरा है।
अब आयो समाधि सरसम्पत्ति। समाधि सरसम्पत्ति भनेको चाहिँ सम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। समाधि छवटा सम्पत्ति हेर्नुहोस् त, सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान चाहिँ समाधि सरसम्पत्ति। मनलाई नियन्त्रण गर्नु सम हो, मनलाई नियन्त्रण गर्नु सम हो। चक्षु आदि इन्द्रियको निग्रह गर्नु दम हो। चक्षु आदि आँखाहरू इन्द्रियको दमन गर्नु चाहिँ दम हो। विषयको परित्याग गर्नु उपरति हो, हैन। जाडो गर्मी आदि सहनुलाई तितिक्षा भनिन्छ। गुरु वेदान्तको वाक्यमा विश्वास राख्नु श्रद्धा हो। चित्तलाई एकाग्र गर्नु समाधान हो। कति सर्टकटमा हेर्नुहोस् त, यति बुझिने गरी पो बताएको छ त। ल हेर्नुहोस् त, सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधानको परिभाषा। मनलाई नियन्त्रण गर्नु सम हो। चक्षु आदि इन्द्रिय निग्रह गर्नु दम हो। अनि विषयको परित्याग गर्नु उपरति हो। जाडो गर्मी आदिलाई सहनु तितिक्षा हो। गुरु वेदान्तको वाक्यमा विश्वास राख्नु श्रद्धा हो र आफ्नो चित्तलाई एकाग्र गर्नु चाहिँ समाधान हो। ल, यी कुराहरू छन्। अनि आयो मुमुक्षुता। आफूलाई बन्धनमा परेको महसुस गरी, हेर्नुहोस् है, अब मुमुक्षुताको परिभाषा, आफूलाई बन्धनमा परेको महसुस गरी संसार सागरबाट पार हुन चाहना गर्नुलाई मुमुक्षुता भनिन्छ। आफूलाई बन्धनमा परेको महसुस गरी संसार सागरबाट पार हुने चाहना गर्नुलाई मुमुक्षुता भनिन्छ। ल है, म बन्धनमा परेँ भन्ने कुरो महसुस गरेर संसार बन्धनबाट छुट्ने इच्छा राख्नुलाई चाहिँ मुमुक्षुता भनिन्छ। निषिद्ध र काम्य कर्महरूको परित्याग गरी, सुन्नुहोस् है, यो बडा महत्त्वपूर्ण प्रसङ्ग आयो अहिले। निषिद्ध र काम्य कर्महरूको परित्याग गरी नित्य र नैमित्तिक कर्महरूको अनुष्ठान गरेर, नित्य र नैमित्तिक कर्महरूको अनुष्ठान गरेर चित्तशुद्धिद्वारा उक्त चार साधनहरू प्राप्त गरेपछि मुमुक्षुले सद्गुरुको शरणमा जानुपर्छ। सद्गुरुको शरणमा जानुपर्छ। ज्ञान प्राप्त गर्नको लागि गुरुको शरणमा जानुपर्छ भन्ने कुरा चाहिँ मुण्डकोपनिषदमा पनि प्रतिपादन गरेको छ। है, ज्ञान नै सिक्नु छ भने गुरुकै शरण पर्नुपर्छ भनेको छ। ल हेर्नुहोस्, गुरुको शरण नपरिकन त्यो ज्ञान प्राप्ति हुँदैन। कर्मबाट प्राप्त गरिने स्वर्गादि लोकहरूको नश्वरतालाई ध्यानमा राखी ब्रह्म जिज्ञासु मुमुक्षु ज्ञान प्राप्तिको लागि श्रोत्रिय ब्रह्मनिष्ठ गुरु कहाँ जाओस्। ज्ञान प्राप्तिको लागि कहाँ जानु पर्यो? श्रोत्रिय ब्रह्मनिष्ठ गुरु कहाँ जाओस्। अब यहाँ एउटा प्रश्न उठ्छ, श्रोत्रिय ब्रह्मनिष्ठ भनेर कस्ता गुरुलाई भन्ने त? हैन, श्रोत्रिय ब्रह्मनिष्ठ भनेर चाहिँ कस्ता गुरुलाई भन्ने त? कस्ता गुरुलाई भन्ने त? जसले गुरुकुलमा बसेर गुरुको सेवा गरी, जसले गुरुकुलमा बसेर गुरुको सेवा गरी विधिपूर्वक वेद, हैन, वेद भन्नाले चारवटा वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। वेदाङ्ग भनेका वेदका अङ्ग, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष, है, यी चाहिँ छ अङ्ग, यो चाहिँ अङ्ग भयो। उपाङ्ग भनेको पुराण, न्याय, मीमांसा, धर्मशास्त्र, यी चाहिँ उपाङ्ग हुन्। ल हेर्नुहोस् त, जसले गुरुकुलमा बसेर गुरुको सेवा गरी विधिपूर्वक वेद भनेका चारै वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, वेदाङ्ग भनेको शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष, उपाङ्ग भनेको पुराण, न्याय, मीमांसा, धर्मशास्त्र उपाङ्ग, र उपवेद भनेको आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद र अर्थशास्त्र। यी अष्टादश विद्याको अध्ययन गरेको छ, त्यस्तो व्यक्तिलाई श्रोत्रिय भनिन्छ। है, श्रोत्रिय ब्रह्मनिष्ठको परिभाषा है, कति राम्रो कुरा छ। यस्तो गुरु भनेको छ, गुरुकुलमा बसेको, गुरुको सेवा गरेर यी विद्यालाई जानेको, सबै कुरो जानेको, सबै कुरामा पारङ्गत है, जसले श्रवण, मनन र निधिध्यासन गरी आत्मज्ञान प्राप्त गरेर आत्मानुभवको असीम आनन्द प्राप्त गरिरहेको छ, त्यस्तो व्यक्तिलाई ब्रह्मनिष्ठ भनिन्छ। ल हजुर, कति राम्रो कुरा हेर्नुहोस् त। कुनै गुरु श्रोत्रिय त छ तर ब्रह्मनिष्ठ छैन भने उसको उपदेशले मुमुक्षुहरूमा कुनै पनि प्रभाव पर्दैन। श्रोत्रिय चाहिँ छ होइन, तर ब्रह्मनिष्ठ छैन भने पनि उसले दिएको ज्ञान मुमुक्षुजनलाई प्रभाव पर्दैन। कति राम्रो कुरा हेर्नुहोस् है त।
त्यस्तै कुनै गुरु ब्रह्मनिष्ठ त छ तर श्रोत्रिय छैन भने आफूले जानेको कुरा अरूलाई बताउन सक्दैन। श्रोत्रिय भएर पनि काम रहेनछ, दुइटै चाहियो, श्रोत्रिय पनि चाहियो, ब्रह्मनिष्ठ पनि चाहियो। जसले गुरु र शास्त्रबाट जानेको कुरा आफ्नो जीवनमा उतारी अरूलाई बुझाउन सक्छ, जसले गुरु र शास्त्रबाट जानेको कुरा आफूले आफ्नो जीवनमा उतारेर अरूलाई बुझाउन सक्दछ, तिनै गुरुलाई नै श्रोत्रिय र ब्रह्मनिष्ठ भनिन्छ। हेर्नुहोस् कति राम्रा कुराहरू है, मैले यो यति मार्मिक कुराहरू बताइराखेको छु नि, यो त रामगीता हो नि हजुर, सामान्य छैन है। भगवद् गीतामा पनि भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी ज्ञानी र तत्त्वदर्शी गुरुहरूको शरणमा गई सेवापूर्वक प्रश्न गरेर त्यो आत्मतत्त्वलाई बुझ। त्यस्तै विवेक चूडामणिमा आचार्य शङ्करले गुरु र शिष्यको लक्षण यसरी गर्नुभएको छ है, मैले अगाडि बताएको छु नि विवेक चूडामणि है। जसले वेद पढेको छ, निष्पाप छ, श्रेष्ठ ब्रह्मज्ञानी छ, जो दाउरा समाप्त भएपछिको आगो हैन, दाउरा सकिएपछिको आगो जसरी शान्त हुन्छ, सम्पूर्ण कामनाहरू शान्त भएको ब्रह्मानन्दको असीम आनन्दको अनुभव गरिरहेको हुन्छ, त्यही व्यक्तिलाई नै सद्गुरु भनिन्छ। हेर्नुहोस् त कति राम्रो कुरा यहाँ, जसले वेद पढेको छ है, सद्गुरु भनेको कस्तो, गुरुको परिभाषा हिजो गुरु पूर्णिमा होइन, गुरुको परिभाषा के रहेछ? जसले वेद पढेको छ, जो निष्पापी छ है, निष्पापी छ, जो ब्रह्मज्ञानी छ, जो दाउरा समाप्त भएपछिको आगो शान्त भए जस्तै सम्पूर्ण कामनाहरूबाट शान्त भएको ब्रह्मानन्दको असीम आनन्दको अनुभव गरिरहेको हुन्छ, त्यस्ता व्यक्तिलाई नै सद्गुरु भनिन्छ। कुनै कामना नभएको शान्त शान्त चित्त जसको छ। यस प्रकार मुण्डकोपनिषदमा बताएको छ, जस्तो श्रोत्रिय र ब्रह्मनिष्ठ भगवद् गीतामा बताइएको जस्तो तत्त्वदर्शी र ज्ञानी है, श्रोत्रिय र ब्रह्मनिष्ठ, तत्त्वदर्शी र ज्ञानी यो कुरा आउँछ। एवं विवेक चूडामणिमा बताइएको जस्तो गुरुलाई नै भगवान श्रीरामले यहाँ सद्गुरु भनेर बताउनु भएको छ। गुरुलाई नै भगवान श्रीरामले के भन्नुभयो? सद्गुरु भन्नुभयो। हेर्नुहोस् है कति राम्रो कुरा। पूर्व जन्ममा गरेका शुभाशुभ कर्महरू नै शरीर प्राप्तिका कारण हुन् है। हाम्रो पूर्व जन्ममा गरेका जति कर्महरू छन्, शुभ अशुभ कर्महरू नै हाम्रो यो शरीर प्राप्तिको के हो त कारण हो। र जबसम्म सकाम कर्म गरिन्छ हैन, जबसम्म सकाम कर्म गरिन्छ तबसम्म जन्म मृत्युको प्रभाव चलिराख्छ है। सकाम कर्म गरुन्जेलसम्म हाम्रो जन्म मृत्युको प्रभाव चलिरहन्छ भन्ने कुरा चाहिँ यो श्लोकमा बताइन्छ। अब आयो 8औं नम्बरको श्लोक। ल हेर्नुहोस् त, मैले यति राम्रो प्रसङ्ग बताइरहेको छु नि, यो चाहिँ अहिले मैले 7औं श्लोकको विवरण व्याख्या है रामगीताको। अब आयो 8औं श्लोक है त। 8औं श्लोकमा के भन्न खोजियो यहाँ भन्दा, क्रिया शरीरोद्भव हेतुरादृता प्रिया प्रियौ तौ भवत सुरागिणः धर्मे तरौ तत्र पुनः शरीरकं पुनः क्रिया चक्रवधिर्यते भवः। सुन्नुहोस् है, पूर्व जन्ममा गरिएका, अब यहाँ प्रश्न कति राम्रा कुराहरू विवरण धेरै मजासँग बुझाउनु भएको छ यहाँ हेर्नुहोस् है। पूर्व जन्ममा गरिएका शुभाशुभ कर्महरू शरीर प्राप्तिका कारण हुन् है। पूर्व जन्ममा गरिएका शुभ अशुभ कर्महरू चाहिँ यो शरीर प्राप्तिको कारण हुन्। शरीरधारी रागी मनुष्य पुण्य र पाप कर्म गरिराख्छ। यो शरीर धारिसकेपछि होइन, शरीर धारण गरेको छ, राग पनि छ, इच्छा छ, वासना छ, आसक्ति छ, पाप कर्महरू गरिराख्छ। पुण्य कर्म र पाप कर्मको फल सुख र दुःखको भोग गर्नको लागि फेरि शरीर ग्रहण गरिराख्छ। यसरी उसको जन्म र मृत्युको चक्र निरन्तर चलिराख्छ। हेर्नुहोस् है, यही कारणले गर्दा उसको के हुन्छ, जन्म र मृत्युको चक्र चलिरहेको हुन्छ। चार भाग, अब म विवरण बताउँछु है त। चार भाग बाहेक अन्य सबै पूर्वीय दर्शनहरू संसारमा दुःखमय छ भन्ने मान्दछन् है। चार भागले पूर्वीय दर्शन संसारमा दुःखमय छ भन्ने मान्दछन्। भगवद् गीतामा पनि योगेश्वर भगवान श्रीकृष्णले जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम भन्नुभएको छ है। यो गीताको श्लोक हो। भने संसार दुःखमय छ भन्ने कुरा स्पष्ट पारिदिनु भएको छ कृष्णले है गीतामा।
यही रामगीतामा भगवान श्रीरामले पनि आदौ च मध्ये च तथैव चान्ततो भवं विदित्या भय शोक कारणम भनी संसार भय र शोकको कारण हो भनेर बताउनु भयो। यो संसार चाहिँ भय पनि छ शोक पनि छ भन्ने कुरा बताउनु भयो। अन्य पूर्वीय दर्शन जस्तै बौद्ध र जैन दर्शनमा पनि संसारको दुःखमयता स्पष्ट रूपले प्रतिपादन गरिएको छ। अब यहाँ दुःखको कारण के हो भन्ने प्रश्न उठ्छ है। दुःखको कारण चाहिँ के रहेछ त? के गर्दा दुःख हुने रहेछ, के गर्दा सुख हुने रहेछ, यो कुरा प्रश्न हुन्छ। हेर्नुहोस् है त, यहाँ दुःखको कारण के हो भन्ने प्रश्न उठ्छ। दुःखको कारण शरीर हो। हेर्नुहोस् है, यदि शरीर नै छैन भने जीवात्माले दुःखको अनुभव कहाँ बसेर गर्ने, होइन त हजुर? कति राम्रो कुरा हेर्नुहोस् त, दुःखको कारण के रहेछ? हाम्रो शरीर। शरीर नै छैन भने त जीवात्माले दुःखको अनुभव कहाँ बसेर गर्ने? त्यसैले शरीरलाई नै सुख या दुःखको भोग गर्ने ठाउँ भनेको छ। यो शरीर चाहिँ के हो? सुख र दुःखको भोग गर्ने एउटा ठाउँ हो यो शरीर। अनि भोग गर्ने ठाउँ हो। सुख या दुःखको अनुभव नै भोग हो। सुख र दुःखको अनुभव नै भोग हो। सुख दुखान्यतर साक्षात्कार भोग भनेको छ। भोगको साधन इन्द्रियहरू हुन्, भोग साधनानि इन्द्रियाणि। दार्शनिकहरूको दृष्टिबाट हेर्ने हो भने इन्द्रिय र विषयहरूको सम्बन्धबाट उत्पन्न हुने विषय सुख वास्तवमा दुःखै हो। है, कति राम्रो कुरा आयो। दार्शनिकहरूको दृष्टिबाट हेर्ने हो भने इन्द्रिय र विषयहरूको सम्बन्धबाट उत्पन्न हुने विषय सुख त्यो चाहिँ के हो? दुःखै हो। महर्षि पतञ्जलिले योग सूत्रको परिणाम ताप संस्कार दुःखैर गुणवृत्ति विरोधाच दुःखमेव सर्वं विवेकी नाम भनेको छ है। यो चाहिँ योग सूत्र। यो सूत्रमा संसारको दुःखमयता स्पष्ट पारिदिनु भएको छ पतञ्जलिले है। योग सूत्रमा भोगकालमा पनि विषयहरूले ताप प्रदान गर्छन्। भोगकालमा पनि विषयहरूले के गर्छन्? ताप प्रदान गर्छन्। र विषयहरूको भोगद्वारा अन्तःकरणमा विभिन्न संस्कारहरू उत्पन्न हुन्छन् है। विषयहरूको भोगद्वारा चाहिँ के हुन्छ त? ल हेर्नुहोस् यहाँ के भनियो त, विषयहरूको भोगद्वारा अन्तःकरणमा के हुन्छ? भोगिरहेको हुन्छ। अनि फेरि के भनिदिन्छ? अन्तःकरणमा संस्कार उत्पन्न हुन्छ, संस्कारको जन्म हुन्छ। ल हेर्नुहोस्, विषय भोग्न पनि नहुने रहेछ, भोगे कि संस्कार बन्यो हेर्नुहोस् होइन। विषयको अभावमा पहिले भोगेका भोग्य पदार्थहरूको स्मरण गरी मनुष्य बारम्बार दुःखी भइरहन्छ है। भोगेर विषयहरूको दुःख रूप भोगेर के गर्छ? बारम्बार दुःखी भइरहन्छ। अन्त्यमा सम्पूर्ण विषय सुखहरू दुःख रूपमा नै परिणत हुन्छन्। अन्त्यमा के भइदिन्छ? सम्पूर्ण विषय सुखहरू पनि दुःखमै बदलिन्छ। ल हेर्नुहोस् है, विषयको यस संसार त्रिगुणात्मिका भएको हुनाले कुनै पनि व्यक्तिले साधनद्वारा सत्वगुणको सम्पादन गरे पनि रजो र तमगुणले आक्रमण गरिरहने हुनाले सत्वगुणी पुरुष पनि रजोगुणद्वारा तमगुणद्वारा आक्रान्त भइरहन्छ। त्यसकारण विवेकी पुरुषहरूका लागि यस लोकदेखि ब्रह्मलोकसम्म सम्पूर्ण विषयहरू दुःखरूप नै हुन्। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले विषय र इन्द्रियहरूको सम्पर्क हुँदा विषय सुख अमृत जस्तो प्रवृत्ति होइन, अमृत जस्तो प्रतीति हुन्छ। विषय र इन्द्रियको सम्पर्क हुँदा त्यही विषय सुख पनि विष जस्तै हुन्छ भनी बताउनु भएको छ। यस प्रकार सम्पूर्ण विषय सुख अन्तिममा दुःख रूपमा नै परिणत हुने हुनाले सम्पूर्ण संसार नै दुःखमय हो भन्ने शास्त्रकारहरूको अभिप्राय हो। सबै संसार के रहेछ त? दुःखमय हो भन्ने कुरो चाहिँ शास्त्रकारहरूको। विषय सुखमा आसक्त र रागी मनुष्यले शुभ र अशुभ कर्म गरिरहेको हुन्छ। विषय सुखमा रमाउने र रागी मान्छेले चाहिँ के गरिरहेको हुन्छ त? शुभ अशुभ कर्म गरिरहेको हुन्छ। शुभ कर्मको आधिक्य भएमा जीवले स्वर्ग प्राप्त गर्छ होइन। शुभ कर्म बढी भयो भने के हुन्छ? स्वर्ग प्राप्ति गर्यो। दुष्कर्मको आधिक्य भएमा नरक प्राप्त गर्छ। पुण्य र पाप बराबर भएमा जीवले मनुष्य योनिमा जन्म लिन्छ। यी तिनवटा कुरा हेर्नुहोस् है। जीव विषय भोगको कामनाले सकाम कर्म गरिरहन्छ। कर्मफल भोग्नको लागि पनि जन्म लिइराख्छ है, जन्म लिइराख्छ। कर्मफल भोग्नु पर्यो, त्यो भोग्न फेरि जन्म लिइराख्छ। यस प्रकार धर्माधर्मद्वारा शरीर र शरीरद्वारा धर्माधर्मको उत्पत्ति भइराख्छ है।
के गर्नु पर्यो? जीव भोगको लागि कामना सकम गरिरहन्छ, कर्मफल भोग्नको लागि जन्म लिनु पर्यो, शरीर धारण गर्नु पर्यो। यस प्रकार धर्म अधर्मद्वारा शरीर, शरीरद्वारा धर्म अधर्मको उत्पत्ति भइरहन्छ। जसरी साइकलको एउटा चक्र घुमाएपछि अर्को चक्र स्वत घुम्छ, हेर्नुहोस् है, साइकल के हुन्छ, साइकलको एउटा चक्र घुमाएपछि अर्को चक्र त स्वतै घुम्छ। अथवा जल निकाल्ने घटी यन्त्रमा एउटा चलेपछि अर्को स्वत नै चल्छ। त्यस्तै शरीरद्वारा कर्म, कर्मद्वारा शरीर उत्पन्न भइरहन्छन्। यसै कारण भगवान श्रीरामले यो कारिकामा चक्रविधिर्यते भव भन्नुभएको छ है। कारिकामा सम्पूर्ण दुःखको कारण चाहिँ अज्ञानै हो। ल बुझ्नुभयो, सम्पूर्ण जति पनि यावत दुःखको कारण के त अज्ञान हो। अज्ञानको नाश गर्नु नै जीवको परम पुरुषार्थ हो र ज्ञानद्वारा अज्ञान नष्ट हुन सक्छ भन्ने कुरा अब प्रष्ट हुन्छ। सबै दुःखको कारण के रहेछ? अज्ञान हो। अज्ञान नाश गर्ने साधन ज्ञान नै हो है। अब यसको अज्ञान कति राम्रो कुरा आयो। अब यो अर्को श्लोकमा झन् राम्रो छ है। यो चाहिँ अज्ञान, अज्ञानमेवास्य हि मूल कारणं तद्धानमेवात्र विधौ विधीयते विद्यैव तन्नाश विधौ पटीयसी न कर्म तज्जं सविरोधमीरितम्। संसार चक्रको मूल कारण के हो? अज्ञान हो। यो संसार यावत नाना विचित्र देखिरहेछौँ नि, यो केले देखियो भन्दा अज्ञानले, अज्ञानै हो। अज्ञानको नाश गर्नुपर्छ भनी शास्त्रमा भनिएको छ। प्रकाश अन्धकारको नाश गर्न समर्थ भए झैँ, हैन, प्रकाशले के गर्छ? अन्धकारलाई नाश गर्न समर्थ भए झैँ अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि ब्रह्म ज्ञान रूपी प्रकाश समर्थ छ है भने सर बताएँ, बुझिने गरी छ। कर्म अज्ञानबाट उत्पन्न भएको हो। कर्म चाहिँ केबाट? अज्ञानबाट है। हुनाले अज्ञानसँग यसको कुनै विरोध छैन, तर कर्मद्वारा अज्ञानको नाश चाहिँ सम्भव छैन भने कर्मद्वारा चाहिँ अज्ञानको नाश सम्भव छैन है। यी कुरा बुझ्नु पर्यो। अब आयो यसको विवरण, बडा राम्रोसँग व्याख्या गरेको छ है, ध्यान दिएर सुन्नुहोला। यसको विवरण धेरै राम्रोसँग पो बताउनु भएको छ। यो अज्ञानमेवास्य मूल कारणको, यो संसार चक्रको मूल कारण के हो? अज्ञान नै हो। संसारमा दुःखको अनुभव सबै जीवहरूलाई भइराख्छ। यो संसारमा दुःखको अनुभव सबै जीवहरूलाई भइराख्छ। यो दुःखको कारण शरीर नै हो भन्ने कुरा पूर्व श्लोकको व्याख्यामा नै स्पष्ट भइसकेको छ। सबै जति यावत दुःख भइरहेको हुन्छ नि हजुर, कारण के त? शरीर नै हो। शरीर धारण गर्नु नै दुःख हो हैन, भइसकेको छ। धर्म शरीरको कारण धर्म अधर्म हो। धर्म अधर्मको कारण शुभाशुभ कर्म हो। शुभाशुभ कर्मको कारण राग र द्वेष हो र राग र द्वेषको कारण शोभनाध्यास अशोभनाध्यास हो। र अशोभना भने राम्रो नराम्रो भन्ने बुद्धि, र शोभनाध्यास अशोभनाध्यासको कारण चाहिँ द्वैत प्रपञ्च हो। द्वैत प्रपञ्चको कारण अज्ञान हो। ल, कारण खोज्दै जाँदा के रहेछ? अज्ञान। मूल चाहिँ अज्ञान रहेछ। शरीरको कारण के त? सुन्नुहोस् है त, शरीर कसरी जन्म्यो भन्दा धर्म अधर्मबाट शरीर बन्यो। धर्म अधर्मको कारण के हो त? शुभ र अशुभ कर्म हो। शुभ अशुभ कर्मको कारण के हो? राग र द्वेष हो। राग र द्वेषको कारण के हो? शोभनाध्यास अशोभनाध्यास हो। र शोभनाध्यास अशोभनाध्यासको कारण द्वैत प्रपञ्च हो। अनि द्वैत प्रपञ्चको कारण अज्ञान हो। अज्ञान नै छ। अज्ञान नभए द्वैत प्रपञ्च सिद्ध हुन सक्दैन। अज्ञानले नै द्वैत प्रपञ्च खडा गरिदियो। अज्ञानले गर्दाको यो प्रपञ्च संसार हो, हेर्नुहोस् है, सिद्ध हुन सक्दैन। किनकि वेदान्त दर्शनमा प्रपञ्चको परिणामी उपादान कारण अज्ञान र विवर्ती उपादान कारण ब्रह्म मानिएको छ। सुन्नुहोस् है, जसरी दुध दहीको रूपमा परिणत हुन्छ, जसरी दुध दहीको रूपमा परिणत हुन्छ, त्यसै गरी त्रिगुणात्मिका माया या अज्ञान नै प्रपञ्चमा परिणत हुन्छ। हजुर बुझ्नुभयो? छर्लङ्ग हो कि भएन त? जसरी दुध दहीको रूपमा परिणत हुन्छ, दुध फाटेर दही बन्यो, दुध नै दही हो नि त, दुध थिएन भने दही बन्छ त बन्दैन। त्यस्तै गरी त्रिगुणात्मिका माया या अज्ञान नै प्रपञ्चको रूपमा परिणत हुन्छ। त्यसकारण माया नभई द्वैत प्रपञ्च सिद्ध हुन सक्दैन है।
माया नभई द्वैत प्रपञ्च सिद्ध हुन सक्दैन। यदि द्वैत प्रपञ्च नै नभए शोभनाध्यास र अशोभनाध्यास कहाँ हुने, राम्रो नराम्रो कहाँबाट हुने, हैन? द्वैत प्रपञ्चै नभएदेखि त, द्वैत प्रपञ्चै छैन भने शोभनाध्यास अशोभनाध्यास कहाँबाट हुने, त्यो पनि सम्भव छैन। जीव जन्मान्तरीय वासनाले गर्दा संसारको कुनै पनि पदार्थलाई राम्रो नराम्रो भन्ने ठान्दछ। जन्मान्तरीय वासनाले गर्दा संसारको कुनै पनि पदार्थलाई राम्रो र नराम्रो भन्ने ठान्दछ। वास्तवमा कुनै पनि पदार्थ राम्रो या नराम्रो हुँदैन। याद गर्नु हो, वास्तवमा कुनै पनि पदार्थ न राम्रो न नराम्रो केही पनि हुँदैन है। मात्र फरक वास्तवमा यो दृष्टिकोण मात्रै हाम्रो फरक फरक हो। हाम्रो दृष्टिकोण यो चाहिँ राम्रो रहेछ, यो नराम्रो रहेछ, केवल दृष्टिकोण फरक हो। कुनै व्यक्तिको लागि कुनै पदार्थ राम्रो लाग्नु र नराम्रो लाग्नुमा उसको जन्मान्तरीय वासना नै कारण हुन्छ। कति मार्मिक कुराहरू बताइरहेछ है हजुर, सुन्दै जानुहोला। वास्तवमा शरीर कुनै राम्रो वस्तु होइन। यो शरीर कुनै पनि राम्रो वस्तु होइन। पिताले खाएको अन्नद्वारा वीर्य र माताले खाएको अन्नद्वारा रज बन्छ है। यो दुईटा कुरा सुन्नुहोस्। पिताले खाएको अन्नबाट वीर्य बन्यो, माताले खाएको अन्नद्वारा रस के बन्यो, रज बन्यो। यसरी वीर्य र रजकोबाट बनेको शरीरमा, दुईटाको संयोग होइन, वीर्य र रजबाट बनेको शरीरमा रगत, मासु, बोसो, हाड, छाला, रौँ बाहेक राम्रो वस्तु के नै छ र? यो शरीरमा रज र वीर्यबाट बन्या हो, यसमा छाला, मासु, रगत, हाड, बोसो, रौँहरू यही छ। के छ त राम्रो? तैपनि वास्तविकता बुझ्न नसकेर अविवेकीहरू शरीरलाई राम्रो ठानी यसैमा आसक्ति हुन्छ। अविवेकीहरू शरीरलाई राम्रो ठानेर यसैमा आसक्त हुन्छन्। वस्तु वास्तवमा नराम्रो भए पनि राम्रो हो भन्ने बुद्धि भएमा राग अवश्य हुन्छ। नराम्रो छ वस्तु भनेको यो शरीर त वास्तवमा नराम्रो छ नि, यसैमा टाँसिरहेछौँ होइन, यो शरीर भनेर यसैमा अल्मलिरहेछौँ, राम्रो देखिरहेछौँ भने के भयो, राग भयो, राग हो। वस्तु वास्तवमा नराम्रो भए पनि राम्रो हो भन्ने बुद्धि हुनु चाहिँ राग हुन्छ। वस्तु राम्रो भए पनि नराम्रो हो भन्ने बुद्धि उत्पन्न भएपछि त्यस वस्तुप्रति द्वेष उत्पन्न हुन्छ। वस्तु राम्रो छ तर उसले नराम्रो बुद्धि गर्यो होइन, नराम्रो भन्यो त्यो चाहिँ द्वेष भयो। त्यसकारण राग र द्वेषको कारण शोभनाध्यास र अशोभनाध्यास अर्थात् राम्रो छ र नराम्रो छ भन्ने बुद्धि नै हो शोभनाध्यास र अशोभनाध्यास है। पदार्थहरूमा राग द्वेष भएपछि जीवहरूद्वारा शुभ र अशुभ कर्महरू भइराख्छ। द्वारा शुभ कर्मबाट पुण्य र अशुभ कर्मबाट पनि निरन्तर पाप, अशुभ कर्मबाट पाप पनि निरन्तर भइरहन्छ। पाप र पुण्यको पुण्य भएपछि शरीर पनि निरन्तर उत्पन्न भइरहन्छ। हेर्नुहोस् त, पाप पुण्य पनि हुन्छ, पाप पुण्य भएपछि शरीर पनि बनिरहेको छ। हेर्नुहोस् होइन, यो पाप पुण्यको थैलो हो यो, भइरहन्छ। जन्म मरणको क्रम चक्र चलिरहन्छ होइन, जन्म मरणको चक्र चलिरहन्छ। त्यसकारण सम्पूर्ण दुःखको कारण के रहेछ भन्दा अज्ञान नै हो, अज्ञान हो है भनी भगवान श्रीरामले बताउनु भएको हो। महर्षि गौतमले पनि न्यायसूत्रमा यही कुराको उल्लेख गर्नुभएको छ। गौतमले भगवान शङ्कराचार्यले ब्रह्मसूत्रको अध्यास भाष्यमा पूर्व पक्षका तर्कहरू उपस्थापित गर्दै भन्नुहुन्छ, जसरी सूर्य अन्धकार हुन सक्दैन, सूर्य अन्धकार हुन्छ त हजुर? जसरी सूर्य अन्धकार हुन सक्दैन र अन्धकार सूर्य हुन सक्दैन, सक्छ? अन्धकार सूर्य पनि हुन सक्दैन, सूर्य अन्धकार हुन पनि सक्दैन। त्यसै गरी शरीर आदि दृश्य पदार्थको द्रष्टा आत्माको परस्पर अध्यास हुन सक्दैन, आत्माको अध्यास हुँदैन है। अध्यास हुन नसकेपछि ब्रह्मज्ञान निरर्थक हुन्छ, किनकि ब्रह्मज्ञानको प्रयोजन हो अध्यास निवृत्ति। हेर्नुहोस् है, ब्रह्मज्ञानको प्रयोजन के हो त? अध्यास निवृत्ति। जब अध्यास नै हुन सक्दैन भने निवृत्ति के को गर्ने होइन? कति राम्रो कुरा हेर्नुहोस् त, अध्यास नै हुन सक्दैन भने निवृत्ति के को गर्ने? ज्ञान निरर्थक भए वेदान्त चिन्तन निरर्थक होला होइन, चिन्तन निरर्थक होला। वेदान्त चिन्तन निरर्थक भए वेदान्त शास्त्र निरर्थक होला। वेदान्त शास्त्र नै निरर्थक भएपछि वेदान्तको उपदेष्टा गुरु नै के को प्रयोजन, गुरु किन चाहियो होइन?
यस प्रकार अध्यास बन्न नसके सम्पूर्ण शाङ्करी एवं नारायणी वेदान्त परम्परा नै निरर्थक होला भन्ने यो पूर्व पक्षको उत्तर दिँदै भगवान शङ्कराचार्य भन्नुहुन्छ है, म कर्ता हुँ, म भोक्ता हुँ भन्ने अनुभव नै अध्यासमा प्रत्यक्ष प्रमाण छ। म गर्नेवाला हुँ, म भोग्नेवाला हुँ। प्रत्यक्ष सिद्ध अपलाप गर्न छैन होइन भन्न कसैले पनि सक्दैन। प्रत्यक्ष भएको कुरो छैन होइन भन्न सक्दैन। बुद्धि जड छ, त्यसकारण जड बुद्धिमा ज्ञान उत्पन्न हुन सक्दैन। हेर्नुहोस् है, जड बुद्धिमा ज्ञान उत्पन्न हुन सक्दैन। आत्मा सर्वव्यापक चेतन वस्तु भएको हुनाले कर्ता हुन सक्दैन, हैन। आत्मा चाहिँ सर्वव्यापक चेतन वस्तु भएको हुनाले कर्ता हुन सक्दैन। बुद्धिको कर्तृत्व आत्मामा अध्यस्त हुन्छ, हैन। बुद्धिको कर्तृत्व चाहिँ आत्मामा अध्यस्त हुन्छ। आत्माको चैतन्य बुद्धिमा अध्यस्त भई यी दुईको परस्पर अविवेकले गर्दा म जान्दछु भन्ने व्यवहार हुन्छ, अविवेकले है। पूर्व पक्षी हेर्नुहोस् त कति राम्रो, यो एउटै श्लोक आज बडा काफी धेरै राम्रो। आज मैले 7 र 8 9 यति तिनवटा मात्रै श्लोक लगभग यति मात्रै बताउन सक्छु होला। कति राम्रोसँग बताएको छ, यसको विवरण हेर्नुहोस् है, धेरै राम्रो छ, सुन्दै जानुहोला। पूर्व पक्षीले अध्यास हुन सक्दैन भने पनि आत्माको संसर्गको अध्यास बुद्धि आदिमा बुद्धि आदि पदार्थहरूको स्वरूपाध्यास आत्मामा र बुद्धिमा धर्महरूको अध्यास आत्मामा हुने हुनाले म शरीर हुँ, यी मेरा पुत्रहरू हुन्, यो व्यवहार यस्तो स्वाभाविक रूपले भइरहेको देखिन्छ नि होइन। यो मेरो छोरा हो, मेरो नाति हो, मेरो सन्तति हो लाग्छ। त्यसकारण अध्यास हुन सक्दैन भन्न मिल्दैन। अध्यास अनादि हो, अनादि हो अध्यास भनेको। किनकि यो अध्यास यसै दिन उत्पन्न भयो भनी निश्चिन्त रूपले भन्न पनि सकिँदैन, होइन। अध्यास यो दिनबाट सुरु भयो भनेर हामी भन्न सक्छौँ त अज्ञान कहिलेदेखि आयो, कहाँबाट आयो, केबाट आयो हामी भन्न सक्छौँ त? सक्दैनौँ। ज्ञान बाहेक अन्य उपायबाट अध्यास नष्ट हुने हुनाले, हेर्नुहोस् है, ज्ञान बाहेक अन्य उपायबाट अध्यास नष्ट हुने हुनाले यसलाई अनन्त भनिन्छ। म कर्ता हुँ, म भोक्ता हुँ भन्ने भ्रान्ति नै सबै प्राणीहरूलाई भइरहने हुनाले यसलाई के भनिन्छ? नैसर्गिक है, नैसर्गिक पनि हो। अध्यास रहेसम्म कर्तृत्व भोक्तृत्व भाव निरन्तर रहिरहने हुनाले कर्तृत्व भोक्तृत्वको प्रवर्तक हो। म बन्धनमा परेको छु भन्ने कुरा सबैलाई अनुभूत भइरहने हुनाले अध्यास यो चाहिँ सर्वलोक प्रत्यक्ष पनि हो भन्दै आचार्य शङ्करले अध्यास वास्तवमा उक्त छवटा विशेषणको प्रयोग गरी अध्यासको निरूपण गर्नुको साथै निवृत्ति नै जीवको परम पुरुषार्थ हो भन्नुभएको छ। हेर्नुहोस् है, मैले कति सजिलो गरी सुनाएको छु, कति बुझ्नुभयो बुझ्नु भएन। भगवान् श्रीराम लक्ष्मणलाई भन्नुहुन्छ, अध्यास वा अज्ञान नै प्राणीहरूको परम शत्रु हो। अज्ञान हामीले त कुनै व्यक्तिलाई होइन, कुनै फलानु छिमेकी होइन, आफ्नो दाजुभाइ इष्टमित्र अरूलाई पो शत्रु भन्छौँ हजुर। अध्यास शत्रु हो, अज्ञान शत्रु हो। त्यसकारण अज्ञानको नाश गर्नको लागि जीवले पुरुषार्थै गर्नुपर्छ है। अज्ञानको नाश गर्नको लागि जीवले के गर्नुपर्छ? पुरुषार्थ नगरिकन अज्ञान नष्ट हुँदैन। त्यसकारण योग वासिष्ठमा वशिष्ठले भगवान् श्रीरामलाई उपदेश गर्दै भन्नुहुन्छ, योग वासिष्ठ रामायण अति दिव्य छ है। ज्ञान प्राप्त गर्न हातमा फुटेको कतारो लिएर, हेर्नुहोस् है, ज्ञान प्राप्त गर्न हातमा फुटेको कतारो लिएर चाण्डालको टोलमा भिक्षा माग्न परे पनि माग। फुटेको कतारो लिएर चाण्डालको टोलमा गएर भिक्षा माग्नुपर्छ भने पनि माग, तर राजदरबारमा 84 व्यञ्जनहरूको भोग गरी मूर्ख भएर नबाँच। ए हजुर, कति राम्रो कुरा। फुटेको कतारो लिएर चाण्डालका टोलमा भिक्षा माग्नु परे पनि माग, तर राजदरबारमा 84 व्यञ्जनहरूको भोग गरी मूर्ख चाहिँ भएर नबाँच। यस प्रकार सम्पूर्ण अनर्थको जड हो अज्ञान। अज्ञान नाश गर्नु जीवनको चरम लक्ष्य हो भन्ने कुरा बताएपछि अज्ञान कसरी नाश हुन सक्छ? अज्ञान नाश हुनुको होइन, अज्ञानको नाश गर्नु जीवनको चरम लक्ष्य हो भन्ने कुरा बताएपछि अज्ञानको नाश कसरी हुन सक्छ? यस प्रश्नको उत्तरमा भगवान राम भन्नुहुन्छ, विद्यैव तन्नाश विधौ पटियसी, अर्थात् यी सारा अनर्थहरूको मूल अज्ञानलाई नष्ट गर्नको लागि विद्या नै समर्थ छ। विद्या नभइकन अज्ञान नाश हुँदैन। हेर्नुहोस्, विद्या समर्थ छ।
ज्ञान नै अज्ञान नाश गर्न समर्थ, ज्ञान नै अज्ञान नाश गर्न समर्थ छ। जसरी घटको ज्ञान भएपछि घट सम्बन्धी अज्ञानको स्वत नाश हुन्छ, हैन। घैँटो भन्ने चिनिसकेपछि घैँटो भन्ने नचिनेको जुन अज्ञान थियो जसरी नाश हुन्छ, त्यस्तै आत्माको ज्ञान भएपछि आत्माको अज्ञान स्वत हट्छ। हेर्नुहोस् त कति राम्रो कुरा। आत्मज्ञान भएपछि आत्माको अज्ञान स्वत हट्छ। जसरी डोरीलाई डोरीको रूपमा जानेपछि डोरीमा देखिएको भ्रमले देखिएको सर्प, त्यसै गरी ब्रह्मकै अज्ञानको कारणले देखिएको संसार ब्रह्मज्ञान भएपछि स्वतै हटिहाल्छ। यो कुनै ठुलो कुरो हो र हजुर? हेर्नुहोस् त, आचार्य शङ्कर भन्नुहुन्छ, चाहे गङ्गा सागर चाहोस्, चाहे विभिन्न व्रतहरूमा अनुष्ठान गरोस्, चाहे दान गरोस्, तबसम्म ज्ञान हुँदैन, तबसम्म सयौँ जन्म बिताए पनि मुक्त हुँदैन है। ज्ञान नभएसम्म मुक्त हुन्छ त। अनि वेदमा पनि तमसोमा ज्योतिर्गमय, अज्ञान रूपी अन्धकारबाट मलाई ज्योतिर्मय ज्ञानतर्फ लानुहोस् भन्ने प्रार्थना गरिएको छ। त्यस्तै उपनिषदमा पनि ऋते ज्ञानन्न मुक्ति भनेको छ, होइन। ज्ञान नभइकन मुक्ति असम्भव छ भनेको छ कि। कर्तृत्व भोक्तृत्व, होइन, कर्तृत्व र भोक्तृत्व भाव नै जन्म मृत्युको प्रवाहको कारण हो भनेको छ है, कर्तृत्व र भोक्तृत्व। त्यसैले यहाँ भनेको छ कर्तृत्व भोक्तृत्व अनर्थ पनि भनिन्छ। यिनीहरूको उत्पत्ति अज्ञानबाटै निरन्तर भइरहने हुनाले अज्ञान अथवा अध्यासलाई नै अनर्थ हेतु भनिन्छ है, अनर्थ हेतु भनिन्छ। अध्यास भाष्यको उपसंहार गर्दै आचार्यले त्यस अध्यासको नाश गर्नको लागि आत्मज्ञान नै, अध्यासको नाश गर्न आत्मज्ञान नै समर्थ भएको र जीव ब्रह्मको एकता प्रतिपादन गर्नको लागि उपनिषदको वाक्यहरूको विचार प्रारम्भ गर्नुभएको छ। कति राम्रा कुराहरू हेर्नुहोस् त, समय त सकिन लाग्यो। यस प्रकार श्रुति र युक्ति र अनुभूतिबाट नै ज्ञान र अज्ञान नाश गर्न।